ए बुढी, आज छोरी कहाँ गई? बिहानदेखि हिँडेको अहिलेसम्म आउँदैन त।
खोइ केही पत्तो अत्तो छैन, भनेर हिँडेकी छैन उहिले। यो छोरीको जात त जति ठुलो भयो त्यति मातिँदो रहेछन्। ल किन गाली गर्नु भनेको त यतिखेर भइसक्यो, खानासम्म आएकी छैन। ल
त्यही त भनेको, अचेल खुब मातेर हिँड्न थाली त्यो, त्यसलाई राम्रोसँग नसम्झाइ भएन है।
ऊ सवारी भयो मालिकनीको। छोरी यतिखेर आएर फेरि उल्टै किन आँखा तरेकी हँ तिमीले?
त्यही त छोरी, झन् भोलि बिहे छ, आफूलाई चाहिँ पनि छोरीले के गर्ली कसरी बस्ली जग्गेमा भन्ने कत्रो चिन्ता छ। तिमी चाहिँ किन यस्तो गर्छौ बा?
हो, खुब माया लाग्दो रहेछ। मेरो बिहे नगरिदिएको भए अहिले के हुन्थ्यो? त्यस्तो माया लाग्ने भएको भए किन भोलि नै बिहे गरिदिनुहुन्थ्यो र?
किन यस्तो भन्छौ छोरी? छोरीको जात हो, बिहे नगरिकन माइत बसेर हुँदैन नि बा।
हो छोरी, बिहे गर्दा कसलाई चाहिँ मन लाग्छ र? म पनि 11 वर्षको थिएँ बिहे गर्दाखेरि, आमा बाउले त्यति सानो उमेरमा बिहे गरिदिएका मेरो। तिमी त हेर त 20-22 वर्षको भइसक्यौ, तिम्रो उमेरमा त दुईटा बच्चा पाइसकेको थिएँ मैले।
फेरि बिहे गरेर दिने घरमा त्यस्ती बुढी छे, कसरी स्याहार गर्नु म त्यो बुढीको?
के बोलेकी छोरी त्यस्तो तिमीले? त्यो सासूलाई त तिमीले रिझाएर खानु पो पर्छ त। त्यस्तो शब्द कहिल्यै बोल्नुहुन्न छोरी। कोहीका घरमा अलि बुढा हुन्छन्, कोहीका अलि भर्खरका हुन्छन्, त्यस्तो कुरा नि गरेर हुन्छ त?
खै यसले त दुःख पो दिन्छ जस्तो छ। यस्तो कहिले नगर्नु है छोरी, हाम्रो आशीर्वाद छ तिमीलाई।
त्यो त बुबा समयले बताउँछ, तपाईँहरूको इज्जत राख्ने नराख्ने हेर्दै जानु न पछि। यस्तो हावादारी कुरा सुनेर बस्ने फुर्सद छैन मसँग, गएँ म।
यसले त नाकै काट्छ जस्तो छ हाम्रो। भोलिको बिहे छ, फेरि यसको बोलीको स्वभाव।
त्यही त भनेको, भोलिको बिहे छ, समस्या पार्छ कि क्या हो। जाउँ न, कहाँ गयो के हो नि हेर्नु पऱ्यो नि फेरि।
हो, अब पछि लाग्नु पर्ने भयो, भोलिसम्म यसलाई त बचाउनै पर्ने।
नातिनी, तिमी किन यस्तो घमण्डी भयो कि? तिम्रो आमा बुवाले तिमीलाई नहुने घरमा दिएका छैनन्। आखिर छोरीको जात हो, एक दिन पराई घर जानै पर्छ। तिमीले दुःख पायो भने तिम्रो हजुरबाबा म छैन रे यहाँ।
हुन त हो नि हजुरबा, मैले अझै एक वर्ष बिहे गरिदिने भनेको थिएँ, किन जबरजस्ती बिहे गरिदिनु लाग्नुभयो त?
आमा बुवाको पनि त रहर होला नि छोरीको कन्यादान गर्ने। मलाई पनि तिम्रो विवाह गर्ने रहर छ। त्यस्तो घमण्डी नहौ छोरी। विवाह गर्दैमा तिम्रो कुनै पनि इच्छा रोकिँदैन नानी, तर त्यो घरमा तिमीले हाम्रो इज्जत चाहिँ राम्रोसँग राख्नुपर्छ नि।
हो बहिनी, हजुरबुवाले भन्नुभएको ठिक भन्नुभयो। तिमीले दुःख पायो भने तिम्रो दाइ छैन र म। हेर बहिनी, दुःख नमान, जन्ती बहिनी आइसक्यो होला मन्दिरमा। हजुरबा जाने होइन? हजुरबुवा, आमा बुवा खै त?
आमा बुवा तयार हुँदै होलान्, तिमी नरहिकन हिँडाइ नानी, फेरि हामीलाई नरमाइलो हुन्छ।
छोरी ज्ञानी छिन्, कहाँ रुन्छन् र?
ल ल जाउँ, उहाँ फेरि जन्ती आइपुग्ने बेला
हिँड छोरी हिँड,
दुःख मन नगर।
हिँड बा हिँड, हामी भोलि आइहाल्छौँ नि भेट्नलाई।
ल ल, छोरीलाई सम्झाएर हिँड।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि। ल अब स्वयंवरको बेला आयो। अब यता पासमा माला सालो साथ गरेर स्वयंवर गरौँ त। अब बेहुलाले बेहुलीलाई सिन्दुर हालिदिनुहोस्।
ल सम्धिज्यू, आजबाट मेरो फुल जस्तो नातिनी हजुरलाई जिम्मा दिएँ। पाले पुण्य मारे पाप हजुरहरूको जिम्मा।
हो सम्धिज्यू, मेरो छोरीलाई कहिले हेला नहोस् है।
त्यस्तो मुखबाट कहिले पाउँछ? मेरो पनि छोरी भनेको नि यही हो, बुहारी भनेको हो। हजुरले चिन्तै गर्नु पर्दैन।
जय साहब, मेरो बहिनीलाई आँखाबाट आँसु आएको कहिले देख्नु नपर्छ।
हस् दाइ, म उनको आँखाबाट कहिल्यै आँसु झर्न दिन्न।
मैले मलको थोपो हजुरको बारेमा गोप्टाएको छु, यसलाई मलजल गर्ने हजुरहरूको जिम्मा छ। जय साहब, जसरी पनि मेरो छोरीलाई राम्रो गरिदिनु होला।
हुन्छ, त्यसको लागि टेन्सन नगर्नु तपाईँ।
मेरो छोरी केटाकेटी नै छ, हजुरहरूले आफ्नै छोरी सम्झेर घरमा भित्राउनु होला।
सम्धिज्यू, यिनी मेरी बुहारी होइन, छोरी हुन्, तपाईँले चिन्तै गर्नु पर्दैन।
सम्धिज्यू, टाढाको बाटो छ, ढिला हुन्छ, बिस्तारै लाग्नु होला अब।
हस्।
ल्यायो बेहुली ल्या।
आमा चिन्ता नगर्नु, जाउँ भोलि।
हो, चिन्ता नगर, हिँड ल घर जाउँ अब।
जाउँ न, यस्तै अब के गर्नु, जाउँ।
बुढी, ए बुढी, बुहारी भित्र तयारी गर त। आए यो घुँडो थिच्दैन घुँडो, म मर्न लागिसकेँ। 104 ज्वरो आएछ। आए अलि माथि, अलि माथि, आए ओहो ज्वरो आएर मर्न लागिसकेँ। ओहो अलि माथि, अलि माथि, यसपालि त मर्छु क्या म। ओहो साह्रै गाह्रो भएछ मलाई यसपालि। के भयो के भयो?
केही हुँदैन तपाईँलाई।
नातेर के गर्नु, यहाँ आफूलाई कस्तो गाह्रो भएछ। यो घुँडोतिर थिच्छ न घुँडोतिर। आए आए ओहो ओहो
हजुरआमा, बुवालाई के भयो? धेरै गाह्रो भयो जस्तो है।
खै नानी, बुढेसकाल लागेको हो कि?
खै छोरी, के भयो के भयो, यसपालि मलाई लान्छ के अरे कालले छोरी। आए आए
हरेस खानु हुँदैन बुवा, त्यसरी हरेस नखानु न।
खै के भएको यो बुढेसकाल लागेको हो कि अर्कै अर्कै रोग लागेको हो, केही बुझ्न सकिनँ।
आए
ए बुढी, अघिदेखि यो पिण्डे बुढा खुट्टा मिचेर के गरिरहेछौ?
त्यही त भनेको, हामी यत्रो घुमेर आउँदासम्म पनि बुढाबुढी जोल्ठेर बसिरहेका छन्, लाज पचेकाहरू।
मम्मी, तपाईँलाई लाज लाग्दैन यस्तो अवस्थाको बुवा आमालाई गाली गर्न?
चुप लाग त, बढी नबोल। यी बुढाबुढीलाई रात दिन बसी बसी म पाल्न सक्दिनँ, बुझिस्?
तपाईँ चाहिँ चुप लाग्नुहोस्। किन र बुवा आमाको यो घरमा केही पनि छैन र हजुरले बसी बस्नु खुवाउनलाई? हजुरहरूले खुवाउनु पर्दैन, म ठुलो भएपछि आफै खुवाउँछु।
नातिनी, तिमीले केही पनि नबोल, तिमीले कसरी खाना दिन सक्छौ र हामीलाई?
होइन, यी छोराबुहारी त यस्ता थिएनन्, अनि कसरी यस्तो राक्षस भएर निस्कियो?
उहाँहरूले जस्तो गरे पनि चिन्ता नगर्नुहोस्, म हजुरहरूलाई जसरी भए पनि पाल्छु।
तिमी सानै छेउ छोरी, यो उमेरमा तिमीले कसरी पाल्छौ र? कमाउने उमेर पनि होइन तिम्रो।
बाबा मम्मीलाई नराम्रो हुने कुरा नगरे छोरी त। तैँले पाल्ने भए यतिखेरसम्म के लिएर खुवाइस् र? तैँले खुवाउन सक्ने भए लगेर पाल त, कहाँ लगेर पाल्ने रहेछस्?
त्यही त भनेको, यो च्याखुरी सुद्धा त्यस्तो कुरा गर्छ यो बुढाबुढीको पछि लागेर।
तपाईँले बोल्ने कुरा मैले बोलिरहेको छु बाबा, तपाईँले लाज पनि नलाग्ने रहेछ।
नातिनी, मैले यसलाई पाएकै होइन, यो कुलङ्गारलाई यसकै स्वास्नीले पाएकी। स्वास्नीको फरेमा लुटुपुटु गर्न पाएपछि आफ्नै आमा बाउलाई नि बिर्सिँदो रहेछ यसले। ठिक्क कुलुङ्गार।
ए त यो घरमा एक दुई दिन बस्न पाउने रहेछ, निस्केर गइहाल। लाज पचाएर यो घरमा।
खिचेर बस्न तँलाई लाज लाग्दैन बुढी?
बुहारी के गरेको यो तिमीले? सासूलाई तिमीलाई अलिकति लाज लाग्दैन? ए
हजुर त बुहारीको नाममा कलङ्क हुनु रहेछ।
ए
अलिकति लाज शरम भन्ने छैन हजुरलाई?
कुन छोरी नकराउ, यो कुलङ्गारले हामीलाई एकछिन पनि बस्न दिन्न।
नरुनुहोस् आमा, हजुरको लागि म छु नि। बाबा मम्मीले यो घरमा कसरी बस्न नदिनु हुँदो रहेछ म पनि हेर्छु।
छोरो, तँलाई जन्म दिएकोमा मलाई पछुतो छ।
चुप लागा बुढी, किन जन्म दिएको त मलाई? अहिले आएर मेरो अगाडि गएको आँसु नझार। ओहो हो हो हो, यिनीहरूको नाटक देखेर मलाई वाक्क लागिसक्यो।
उफ, कति नाटक पार्न जानेको यो बुढीले। होइन, आँसु झार्दैमा यो घरमा बस्न पाउँछु जस्तो लाग्छ? खुरुक्क यो घरबाट निस्केर गइहाल, नभए रामधुलाई भेट लाउने।
आमा, हजुर चिन्ता नगर्नुहोस्, यो घर हजुरहरूको हो, मम्मी बाबाको होइन।
सावित्री, हामीले अलिकति गल्ती चाहिँ गरेकै हो कि आमा बाउलाई यति साह्रो भन्न नहुने थियो।
के को गल्ती हुनु नि? के गरेको छ र हामीले तिम्रो आमा बुवालाई?
आमा बुवाले खाइ नखाइ मलाई यत्रो बनाउनु भयो, पढाउनु भयो, अलिक गल्ती गरेँ कि जस्तो लाग्यो मलाई। सानोमा मैले आमालाई वचन दिएको थिएँ ठुलो भएर पाल्छु तपाईँलाई भनेर।
आमा, तपाईँ सधैँ किन काम गर्नुहुन्छ?
किन हुनु नि बाबु, तँलाई ठुलो मान्छे बनाउनलाई, पढाउनलाई।
आमा, काम गरेर घाँस काटेर पनि पैसा आउँछ।
अनि यो साग बेचेपछि पैसा आउँछ, अनि तेरो स्कुलको शुल्क तिर्न पर्छ, पैसा कमाउनु परेन त?
आमा, तपाईँले मेरो लागि कति दुःख गर्नुभएको है।
माया गर्नु पऱ्यो नि त, भोलि पर्सि ठुलो भएपछि बिहे गर्न पर्छ, पैसा कमाउन पर्छ। अनि बिहे नगरी हुँदैन, त ठुलो मान्छे बन्नु है छोरा, पैसा धेरै कमाउनु पर्छ।
आमा, बिहे कसरी गर्ने हो?
बिहे भनेको तेरो बुवा र म जस्तै हो क्या, भोलि पर्सि बुढेसकालको सहारा तँलाई पनि।
आमा, म ठुलो भएपछि तपाईँलाई पाल्छु ल।
खै बाबु, अहिले त पाल्छु भन्छौ, पछि बुहारी ल्याएपछि बुढेसकालमा मलाई भुत्ल्याएर निकाल्ने हो कि?
आमा, म त्यस्तो गर्दिनँ, म ठुलो भएपछि सकेपछि म तपाईँलाई पाल्छु। आमा, म आजदेखि नै पढ्छु।
लु अब पढ धेरै, मैले भने जस्तै ठुलो मान्छे बन है छोरा। त्यसो भए जाउँ छोरा, अब म तिमीलाई धेरै माया गर्छु ल।
तिम्रो आमाको त्यत्रो माया लाग्ने भए मलाई छोडिदेऊ न त, म आफ्नो सुरु गर्छु नि।
मैले त्यस्तो भन्न खोजेको होइन नि, आफ्नो कर्तव्य भुल्यो कि भनेर पो तिमीलाई सम्झाएको नि।
त्यो बोक्सीको सन्तानलाई के को कर्तव्य नि?
त्यसरी बोक्सी नै चाहिँ नभन न, जे भए नि मेरी आमा हुन्, मलाई अलिकति मन दुख्छ नि त्यसरी चाहिँ नभन।
लु लु, तिम्रो आमालाई पूजा गरेर राख, म हिँडेँ।
के भयो तपाईँलाई?
केही भएको छैन दिदी, आमाको आँखामा धुलो पसेर आँसु मात्र आएको।
मेरी आमालाई केही न केही भएको हुनुपर्छ, नढाँटी भन त बहिनी, के भएको छ? आमा भन्नुहोस् त, तपाईँ नढाँटिकन के भएको?
छोरी, के भयो आमा तपाईँलाई यस्तो किन रुनु भएको नि? मलाई केही भएको छैन, बिहानदेखि टाउको दुखेर।
आमाले टाउको मात्र दुखेको हो क्या दिदी, केही पनि भएको छैन, हजुर चिन्ता नगर्नुहोस् न।
नानी, तिम्रो बाबा मम्मी चाहिँ खोइ त, कहाँ गए आमालाई एक्लै छोडेर?
अब के भन्ने होला दिदीलाई?
बहिनी, के भयो तिमीलाई? खोइ बाबा मम्मी तिम्रो? तेरो बाबा आमाले के गरे मैले सबै बुझिसकेँ।
बुझिस् तैँले, बुझेर के लसर बाटो लाउँछिस्? त चाहिँ अनि के खान मुन्टेको नि हो र, काम छैन तेरो?
बाबा चुप लाग्नुहोस् हजुर, दिदीलाई त्यस्तो भन्न मिल्छ हजुरले?
स्याबास भाइ,
म यत्रो वर्षपछि माइत आउँदा तैँले आमालाई पनि यस्तो रुवाएर राखेर जस मलाई नि यस्तो व्यवहार गरिस्।
ठुला कुरा नगर, तँलाई त्यत्रो माया लागेको भए लगेर पाल तेरी आमालाई।
भएको सम्पत्ति खाने चाहिँ हजुर, अनि अहिले आएर चाहिँ दिदीले पाल्नु पर्ने आमालाई।
मेरो बहिनी कति बुझ्ने भएछ, यस्तो बालखा भएर नि कति राम्रो कुरा गरी। के गर्नु बहिनी, छोरीले आमा पाल्ने चलन भएको भए त म लगेर पाल्थेँ नानी, के गर्नु।
नाटक नगर, नाटक नगर, तँलाई नि तेरो बिहामा त्यत्रो खर्च गरेर पठाइदिएछ, तैँले चाहिँ एउटा आमालाई लगेर पाल्न सक्दिनस् कि पाल्न हुँदैन?
तपाईँ एउटा छोरो भएर त एउटा आमालाई पाल्न सक्नु भएन, दिदी त झन् छोरी हो, कसरी पाल्न सक्नुहुन्छ?
नातिनी नगरौ छोरा, कि त मलाई मारिदे कि त मलाई वृद्धाश्रम लगेर फालिदे।
हजुर आमा, हजुरलाई कसले वृद्धाश्रम पठाउँछ र?
आमा, मलाई जसले जे भने पनि म लगेर पाल्छु हजुरलाई। अब
ल ल, जसले पाले नि हुन्छ यो बुढीलाई, म त पाल्न सक्दिनँ, को कोले पाल्यो लगेर पाल।
आमा नरुनुहोस्, म हजुरको लागि पानी तताएर ल्याउँछु।
के खोजेको नानी तिमीले त्यसरी? नानी तिमी पानी लिन आएको होइन आमालाई?
किन र? हो, आमाले पानी खाँदाखेरि पानी सकिन्छ र?
त्यस्तो होइन छोरी, मैले आमालाई पानी ठिक गरिसकेँ, म लिएर आइदिन्छु। लाउनु पानी खानु।
तैँले दिएको पानी खान्न म।
मैले के गरेको छोरी यस्तो? मैले झन् त्यो पानीमा सर्बत मिसाएर सर्बत पानी बनाएर लिएर आएको थिएँ।
तपाईँले त्यो पानीमा कस्तो सर्बत हाल्नु भएको छ मलाई राम्रोसँग थाहा छ। अहिले म यहाँ नभएको भए मेरो आमालाई सर्बत पानी मजाले खुवाउनु हुँदो रहेछ।
नातिनी, मैले त्यो पानीमा केही मिसाएको छ जस्तो लागेरै नखाएको।
पख, तँ अलक्षिणे बुढीलाई बेलुकासम्म म निकालेर छाड्छु।
आमा, हजुरलाई म एउटा कुरा भन्छु, चित्त नदुखाउनुहोस् ल।
छोरी, के कुरा भन न त, तिमीलाई म चित्त दुखाउँछु होला त।
बुवा, हामी यो घरमा नबसौँ, हामी छुट्टै त्यो अर्को गोठमा गएर बस्छौँ।
हुन्छ नातिनी, रात दिनको घर झगडा भन्दाखेरि हामी छुट्टै गोठमा बस्छौँ ल।
अनि जाने मान्छे गइहाल्यो भइगयो त, अहिले के गरेर बसेको त नि? जाने मान्छे
जाने, मैले अघि नै जाने भनेको होइन, फेरि जाने।
अबदेखि यहाँबाट बाहिर निस्केर छौ नि तिमीहरूको बुढाबुढीको खुट्टा सुट्टा भाँचिदिन्छु मैले। आऊ छोरी।
यस्तो दिन मैले देख्नु परेको थिएन।
आमा, मानबहादुरको छोरा बुहारीले त सासू र ससुराले निकालेछन्।
नभए निकाले के अन्त, त्यस्तो पापी रहेछन् है। त्यस्तो छोराबुहारी हुनु सट्टा बरु नभएकै राम्रो।
पापी नै रहेछन् नि, देख्दाखेरि त सोझा थिए।
हाम्रा पनि छोराबुहारी निकाल्यो भने कहाँ जाने होला?
हाम्रो त छोरा बुहारी इमान्दारकै छन्, अहिलेसम्म केही भनेको छैन।
भने त भन्न भनेको छैन अहिलेसम्म, भोलि भोलि के गर्छ नि के गर्छ के थाहा र।
केटा हो, मौका यही हो, त्यो बुढाबुढीलाई उठाइहालौँ। बुढा,
हजुर, हामीले छोडिदिनुहोस्।
ए बुढा,
हजुरहरू को हो? हामीले छोडिदिनुहोस्।
चुप, चुप लाएर हामीसँग हिँड्छस् कि मार्दिउँ तँलाई।
होइन, हामीले छोडिदिनुहोस्।
कराइस् भने मार्छु नि बुढी तँलाई म।
होइन हजुर, हामीलाई यस्तो गर्नुहोस् न।
हो केटा, यो बुढालाई उठा।
होइन,
ओइ फुच्ची, तेरो हजुरबाउलाई म पुर्याइसकेँ, अब यहाँ कराइस् भने तँलाई पनि मारिदिन्छु म। चुप लाएर जा।
मामु, बाबा।
के भयो छोरी, के भयो?
के भयो? किन कराएको छोरी त यसरी?
बुवा र आमालाई गुन्डाहरूले लगे।
ए ठिकै भएछ नि, कुचो लाउनु पर्ने कसेर हावाले उडाएर लगेछ।
छोरो धेरै भयो, नातिनीले फोन गरेको छैन, किन हो कुन्नी? के भएछ त्यसलाई?
खै बुवा के गरेको हो, अहिलेसम्म त एकल फोन गर्नु पर्ने, खोज खबर के छ थाहा पनि भएन।
बहिनीलाई केही अप्ठ्यारो परेर हो कि बहिनीलाई एकचोटि भेट्न जाने हो कि?
के भनेको बाबु तिमीले त्यस्तो? हाम्रो छोरीलाई खोज्न जानुपर्छ त, त्यो त एकदम मसुर्की छे।
अलि बेहोरा डढेकी छ त्यो, घर व्यवहारमा केही गडबड गरिकिन।
त्यही त बुवा, यहाँ पनि साह्रै सताउँथे, कहिले के भएन कहिले के भएन क्यार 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 गर्थे, न उहाँ पनि त्यस्तै पो गरे कि बा।
त्यतिसम्म त नगर्ली, यो बाबाआमालाई अलिक कजाउने बानी थियो त्यसको, त्यही कजाकी मात्रै होला के।
होइन, त्यसको व्यवहार त अलि ठिक छैन।
छोरी आमा गुना जान्छन्, तर त्यो पनि मान्छे त अप्ठ्यारै खालकी हो। यस्तै आमाकी छोरी, तिमीले पनि बेला बेला हामीलाई कम सताएकी छौ।
के भनेको बा त्यस्तो? बुढेसकालमा पनि अलिकति ठेगानको कुरा गर्ने गरेन।
गाई बुढो भए भिर खोज्छ, मान्छे बुढो भए न्यु खोज्छ भन्थे, त्यस्तै हो। मलाई जस्तै कहाँ हुन्छ त अहिले बच्चालाई? म त 11 वर्षमा बिहे गरेर आएको, कति सताउनुहुन्थ्यो तपाईँहरूले पनि।
तिमीले जे भन न बुहारी, मलाई मान्छे अनुसारको कुरा देउता अनुसारको पूजा गर्न आउँछ नि।
बुढेसकालमा तिम्रो पनि मति भ्रष्ट भएछ बा।
बुढो मान्छेलाई के भनेको, त्यति साह्रो हेप्नु त हुन्न नि।
तँ धेरै बर्ता नहो त, यहाँ ठुलो मान्छे कुरा गरिरहेको बेलामा धेरै बढी बढी जाने भएर कुरा नगर।
ठिकै भन्छ नातिले, तैँले आफैलाई आफै ठुलो भएर हुँदैन।
बढ्ता कुरा नगर्नुहोस् है बा, यो बुढेसकालमा आएर घर छोड्न मन छ कि क्या हो? चुप लाएर एक गाँस पकाएर दिएको खुइ खुइ खाएर नबसेर ठुल्ठुला कुरा छ।
के भनेको बुढी त्यस्तो? त्यस्तो नचाहिने कुरा गर्छ नि त, जे भयो नि यिनी बुढा मान्छे हुन्, बुढा बाउ हुन्।
तिमीले त्यसो भन्नु पर्दैन बुहारी, छोड्नु पर्ने छोडो भने मेरो सम्पत्ति भए जसले पनि हेर्छ।
ए राम्रै खुस्केछ नि बा। ल
सम्पत्तिमा त अस्ति नै ल्याप्चे ल्याएर दिएको होइन र?
सम्पत्ति त उहिले मेरो हातमा पारिदिएको भुल्नु भएछ, अब त पार्टी मात्रै हो तपाईँको।
खै कता के पास गरी मलाई थाहा छैन, जे गर्यो तिमीहरूले मलाई झुक्काएर गरे हो।
हजुरबा चिन्ता नगर्नु न, म छँदैछ नि।
त्यस्तो होइन बुढी, नाम हाम्रो भयो नि सम्पत्ति त बाकै हो कि।
चुप लाग्नुहोस् तपाईँ, बढी कुरा नबोल्नुहोस्।
यता तपाईँहरू झगडा गर्दै बस्नुहोस्, उता तपाईँको छोरीले सासु ससुरा निकालिसके। हुन त आमा नि गतिलो रहेनछिन्, झन् छोरी के गतिलो होला र।
मलाई शङ्का त लागेकै थियो नि, हाम्रो नाक काटेरै छोड्छ। बुहारी तिम्रो बेहोरा ठ्याक्कै त्यसमा सरेछ।
बहिनीले त्यति नराम्रो काम गरेछ, म गएर आजै सम्झाउँछु। म गएँ।
यस्ताको त सन्तान रहेछन्, थुक्क तिमीहरूले गर्दा हाम्रो गाउँको नाकै काट्ने भयो।